आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठसँग संवाद गर्छौँ। तर यो संवाद गर्दै गर्दाखेरि देशले ठुलो विपत्ति भोगेको छ। हामी विषम परिस्थितिमा छौँ। राज्यले आफ्नो दायित्व निभाउनुपर्छ। भोटेकोशीमा आएको 81को बाढीले ठुलै तहसनहस पारेको छ। यसप्रति हामी दुखी छौँ र राज्य गम्भीर हुनुपर्छ। तर सधैँ यस्तो विपत्ति भोग्नु किन हामी बाध्य हुन्छ? यो बारेमा समीक्षा हुनुपर्छ, बहस हुनुपर्छ। हाम्रै भौतिक पूर्व प्रधानमन्त्री धेरै जिल्ला घुम्नुभयो, धेरै जिल्लाको भ्रमण गर्नुभयो, तर त्यो भ्रमण के को लागि? आजसम्म त्यसको औचित्य पुष्टि भएको छैन। र कैयौँ पटक हाम्रो हिमाली क्षेत्र, भेग क्षेत्रहरूले चाहिँ धेरै पटक हामीलाई सचेत गराइसकेको छ कि तिमीहरूलाई विपत्ति खडा छ है भनेर, तर हामीले कहिले पनि चेतेनौँ। त्यहाँ रहेका हिमतालहरू कैयौँ चिन्तेर रहेका छन्, हिमताल र बाँधहरू जतिखेर पनि भत्किन्छ, यो बारेमा चाहिँ अनुसन्धान र परीक्षण हुनुपर्थ्यो, तर हुन सकेन। फेरि त्यही नियति भोग्न हामी बाध्य भएका छौँ। यो कुरा फेरि नदोहोरियोस्, यसमा पनि सरकार गम्भीर हुनुपर्छ र तत्काल राहत, उद्धार र सबै कुरामा चाहिँ सरकार तत्पर रहनुपर्छ। यो पाटोमा हामीलाई सरकारलाई अनुरोध छ यो पाटोमा। र आजको संवाद हामी केन्द्रित रहनेछ काङ्ग्रेसभित्रको विवाद कि चलो। आजका अतिथि के भन्नुहुन्छ? इतर समूह, काङ्ग्रेसको इतर समूहका नेतासँग आज हामी संवाद गर्दैछौँ। इतर समूहले छुट्टै भेला गरेर चाहिँ पास पनि गरिसकेको छ। अब सनातनसहित हिन्दू राज्य नेपाल हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ उकालत गरिसक्नु भएको छ। यो बहसले चर्काचर्की पनि पाएको छ। यो पाटोमा हामी प्रश्न उठाउँछौँ। त्यसरी न्यायालयभित्रको विवाद मत्थर नहुँदै, विचारधारा दिनुहुँदै संस्थापन पक्षले 15औं महाधिवेशनको गतिविधि विधान विपरीत, कानुन विपरीत भयो भने चाहिँ उहाँहरूले फेरि रिट दिनुभयो। यो विवाद फेरि बल्झिएको छ। यता संस्थापन पक्ष भन्दैछ यो संवादबाट चाहिँ हामी बहस समाधान गर्नुपर्छ। किन न्यायालय जाने? न्यायालय छिनोफानो गरिदिने होइन, न्यायालय नेता बनाउने होइन, विधान, कानुन र लोकतान्त्रिक पद्धतिबाट चाहिँ हामीले निकास खोज्नुपर्छ। र त्यसै गरी उपसभापति, काङ्ग्रेसका उपसभापतिले बोल्नुभएको छ अन्तरिम आदेश आउने सम्भावना एकदम कमजोर छ, आउँदैन भन्ने उहाँले व्याख्या गर्नुभएको छ। यसलाई चाहिँ नि इतर समूहका नेताहरूले कसरी व्याख्या गर्नुहुन्छ? र यो काङ्ग्रेसको विवादले निकास नपाउनु कारण को हो त? किन विवादको लागि निकास किन हुन सकेको छ? यी पाटोमा चाहिँ काङ्ग्रेसभित्रको बढी जसो विवादमा हामी प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता राजु श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। तपाईँकै सहकार्यमा सम्भव तपाईँले नेतृत्व गर्नुभएको थियो यसपटक इतर समूहको राष्ट्रिय भेला गर्नुभयो। त्यो भेलालाई चाहिँ नि संस्थापन पक्ष चिन्दैन पनि भन्नुभयो, तपाईँले सुन्नु पनि भएको छ होला। र सनातन सहितको हिन्दू राज्य घोषणाको लागि तपाईँहरूले त्यहाँबाट पारित नै गर्नुभयो। के विवाद जस्तो पनि देखियो, के आलोचना पनि भयो र त्यसपछि बाह्य वातावरण पनि हेर्ने हो भने तपाईँहरूको त्यो सभाभन्दा बाह्य पनि विभिन्न यो पार्टमा चाहिँ कटाक्ष प्रश्न पनि उठेका छन्। यसलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त यो जुन तपाईँले भन्नुभएको विवादको विषय छ, यसमा अलिकति बाहिरतिर समाचारमा चाहिँ भ्रमहरू छ, त्यसलाई अलिकति म चाहिँ त्यसको चाहिँ प्रत्यक्षदर्शी त्यहाँ सँगै भएको कारणले आयोजक पनि भयो, हल तथा मञ्च व्यवस्थापन समितिको संयोजक पनि भएको भएर म पनि त्यहाँ भएको भएर मलाई यसलाई प्रश्न पर्नुपर्छ भन्ने जरुरी पनि ठान्दछु।
तपाईँ त आयोजक पनि हो,
किनभने अब लोकतन्त्रमा जवाफदेहिता पनि हुनु पर्यो र सूचनाको हक पनि त छ नि होइन। तपाईँ सञ्चार माध्यममा आम नेपाली नागरिकहरू जो जो हुनुहुन्छ यसमा चाहिँ तर बडा यसलाई आफ्नो तरिकाले यसलाई अनुमान लगाइराख्नु भएको छ, विभिन्न किसिमको अड्कलबाजी अभिव्यक्ति आएको छ। यो चाहिँ खालि के भनेपछि आर्थिक प्रतिवेदन पढ्ने काम डाक्टर प्रकाश महतको हो र राजनीतिक प्रतिवेदन पढ्ने काम चाहिँ विमल निधि दाईको थियो। त्यसमा उद्घोषक चाहिँ दिपक कुइरेल दाई हुनुहुन्थ्यो। अब उहाँले चाहिँ पढ्ने बेलामा त्यो जति अलिअलि त्यो केरमेर छ, आफ्नै रातो ह्यान्डराइटिङले लेखेको कुरा थियो, अलिकति त्यसमा करेक्सन गरेको। त्यसमा चाहिँ 14औँ महाधिवेशनबाट निर्वाचित कार्य समितिले 15औँ महाधिवेशन गर्ने भन्ने कुरा थियो। त्यो कुरा चाहिँ के मिलेन, मनोनितको पनि त कार्य समिति हो, मनोनित र निर्वाचितको कुरा त्यो नमिलेको भएर विमल निधि दाईले चाहिँ के पढ्नुभयो तपाईँ, म आफै पढ्छु भन्नुभयो। त्यो स्वाभाविक पनि थियो। अब अक्षर बुझेन भने त जसले लेख्नु भएको हो, जसको उहाँकै ड्युटी हो नि आर्थिक यो राजनीतिक प्रतिवेदन पढ्ने त प्रस्तुत गर्ने, त्यो उहाँ आफै पढ्छु भन्नुभएको हो। बिचमा चाहिँ अब प्रकाश शर्मा डाक्टर साहबले चाहिँ उहाँले चाहिँ होइन यो उद्घोषकले आफैले गरिहाल्नुहुन्छ, के गर्नु पऱ्यो र भन्ने कुरा थियो। त्यसपछि उहाँहरू आफ्नो ठाउँ सामान्य छलफल थियो, जुन यस केही विवादको विषय होइन।
त्यसो तपाईँले भन्नुहुन्छ यो सामान्य छलफल थियो, विवाद थिएन यो।
अब त्यो विवाद जस्तो देखियो। अब के हुन्छ भने हाम्रो देशमा चाहिँ नेगेटिभ कुरा बढी चाहिँ प्रचार हुन्छ। हामीले त्यत्रो मेहनत गरेर चाहिँ राम्रोसँग व्यवस्थित गरौँ भेला, होइन, आफ्नै खर्चले त्यत्रो दूर दराजबाट नेपाली कङ्ग्रेसप्रति चाहिँ आस्था राख्नुहुने निष्ठावान कार्यकर्ता नेता साथीभाइहरू चाहिँ आफ्नै खर्चमा यसरी काठमाडौँमा भेला भए। यस्तो चाहिँ यो वातावरण प्रतिकूल अवस्थामा पनि होइन आउनुभयो, आफ्नै खर्चमा आउनुभयो। हामीले त आवासको व्यवस्था पनि केही गरेका छैनौँ, यातायातको व्यवस्था पनि गरेका छैनौँ, सबले आफ्नो व्यवस्था गरेर आउनुभएको थियो। यति राम्रो व्यवस्थितसँग कार्यक्रम सञ्चालन भएको थियो र अन्तिममा आएर सानो विवाद जस्तो देख्दाखेरि हामीलाई पनि खल्लो लागेको छ। तर त्यो चिन्ता लिनुपर्ने अरू विषयको त्यस्तो होइन। र यो मैले तपाईँलाई अहिले मिडियामा त्यो कुरा, त्यो के कुरामा भएको थियो म देखाउन पनि सक्छु। र म त्यहाँ तपाईँको बाइटमा पनि त्यहाँ अलिकति आवाज आइरहेको थियो, तपाईँले सुन्नु पनि अहिले मनोनित यो चाहिँ निर्वाचित भन्ने कुरा पनि मैले र विमल दाईले संवाद पनि गरिरहेको थियौँ।
त्यसको सामान्य विषय थियो।
त्यो सामान्य मैले भने दाईहरू आफ्नो ठाउँमा बसिदिनुहोस् कृपया, यो हामी यसलाई चाहिँ सुचारू गरौँ भनेपछि उहाँहरूले त्यसलाई सहज रूपमा लिनु पनि भयो। र
तपाईँहरूको प्रतिवेदन पास पनि भयो, त्यो पास प्रतिवेदनको पछि म संवाद गर्छु।
हजुर हजुर
अहिले उठेको विषयमा चाहिँ संवाद गरौँ, त्यसपछि हामी त्यो विषयमा आउँछौँ। सनातनको कुरा पनि तपाईँलाई प्रश्न गर्छु म। एउटा दाबी अहिले के गरिएको छ भने यो काङ्ग्रेसकै आधिकारिक एकजना व्यक्तिले गरेको दाबी तपाईँले प्रश्न पार्नु होला। जब तपाईँहरू फेरि चाहिँ अदालत जानुभयो, यो 15औं महाधिवेशनको गतिविधि रोक्नु पर्यो भनेर तपाईँहरू अदालत पुग्दै गर्दाखेरि संस्थापकन भनौँ या केन्द्रीय सदस्य कुसुम थापा मगरले के भन्नु तपाईँले सुन्नु भएको छ होला। दीपक खड्का जो अहिले संस्थापन इतर समूहमा हुनुहुन्छ, सारा सेटिङ गरिसक्नुभयो, यो गलत गरिएको छ भने उहाँले संवाद नै बाहिर ल्याउनु भएको छ। तपाईँहरूले सारा सेटिङ गरिसक्नु भयो, अब
खगेन्द्रजी, हामी लोकतन्त्रवादी जो विधिको शासनमा विश्वास गर्छौँ। लोकतन्त्रका मुख्य मूल चार खम्बाहरू हुन्छन् होइन, त्यसमध्ये सम्बन्धित अदालतलाई न्याय सुन्नुहोस् न, न्यायालयलाई को बारेमा चाहिँ जिम्मेवार मान्छेले टिप्पणी गर्ने विषय अत्यन्त खेदजनक छ र निन्दनीय पनि छ।
तपाईँहरूले प्रभाव पार्नु भएको छ, सेटिङमा राख्नु भएको छ।
र यो मलाई अचम्म लागिरहेको विषय त कहाँ छ भने म तारामान गुरुङ दाईलाई नजिकबाट चिन्छु धेरै अगाडिदेखि।
हो कि होइन प्रश्न पारौँ न।
उहाँ अनुशासन समितिको अहिलेको संयोजक पनि हुनुहुन्छ क्यार। र एकदम लोकतन्त्रको दुवाई दिनेहरू सबभन्दा मै जान्ने सुन्ने भन्नेहरू एकातिर हुनुहुन्छ, पूर्व आफूले स्वघोषित कार्य समिति एकातिर हुनुहुन्छ। उहाँले यो विषयमा किन खण्डन गरिराख्नु भएको छ, मलाई पो यो पो ताजुब लागेको छ। अर्को कुरा के न्यायालयलाई कमजोर बनाएर र लोकतन्त्र बलियो हुन्छ? जहाँनिर हाम्रो चाहिँ अधिकारको लागि हामीलाई त्यस्तो लाग्यो, अन्तिम ठाउँ चाहिँ म माथि अन्याय पर्यो, कसैमाथि के अन्याय पर्यो भने आफूले जहाँ जहाँ गएर गुहार्ने ठाउँ छ त्यहीँ हिलो छ्यापेर के हामी चाहिँ सफा हुन्छौँ? यो त पहिलो कुरा अत्यन्त निन्दनीय छ। यो चाहिँ कङ्ग्रेस पार्टीले पनि स्पष्टीकरण लिनुपर्छ र यसलाई त्यस्तै पर्यो भने यो विषयलाई चाहिँ कानुनी दायराभित्र पनि लिएर आउनुपर्ने विषय हो। यस अगाडि त्यही न्यायालयले मैले सुने
तपाईँले सुन्नुभयो भएन? कुसुम थापा मगरले बोल्यो, केन्द्रीय सदस्य हुनुहुन्छ अहिले, उहाँले बोलेको संवाद समाचार पनि लेखिएको छ।
हो
दीपक खड्काले सेटिङ गरिसक्नुभयो भने चाहिँ भन्नुभयो भने उहाँले बोल्नु भएको छ।
सुन्नु न, यस अघि पनि अदालतको निर्णयबाट नै झन्डा र रुखको निर्णय भयो। पहिला सुरुमा त हाम्रो निर्वाचन आयोगबाट भन्यो, त्यसमाथि अब निर्वाचन अघिल्तिर भएको भएर हुनसक्छ कि त्यही अनुसार नै त्यो स्वगठित पार्टी सभापति गगन थापाकै हस्ताक्षरमा चुनाव लडाइँ हुन्छ।
स्वघोषित होइन कि वैधानिक सभापति गगन थापा।
सुन्नुहोस् न, स्वघोषित किन हो भनेपछि लोकतान्त्रिक अभ्यास गर्नुभएको छैन। विशेष अधिवेशनको नाममा केही पर्सेन्ट उहाँले दाबी गर्नुभएको 54 कति होला, हामीले भनेका छौँ। त्यहाँ हाम्रो चाहिँ एकजना भीमसेन खत्री हुनुहुन्छ, त्यो 42 सालमा पनि जेल बस्नुभएको, 36 साल जेल बस्नुभएको, अनि उहाँको बुवा चाहिँ किसान सङ्घको अध्यक्ष कृष्णबहादुर खत्री, बिपी बाबुसँग 9 वर्ष जेल बस्नुभएको, उहाँको हस्ताक्षर समेत क्षेत्र नम्बर 5 मा चाहिँ त्यो नक्कली गरिएको छ होइन। अब जसले उहाँले त प्रतिस्पर्धा गर्नुभएको छैन कि लोकतान्त्रिक अभ्यास गर्नुभएको हो? दुनियाँमा कहीँ हुन्छ त्यस्तो? कि कङ्ग्रेसको इतिहासमा त्यस्तो भएको छ कि अभ्यासै त्यो प्रतिस्पर्धै नगरिकन चाहिँ पार्टी सभापति हुन्छ कोही? त्यो त तपाईँको एक्चुअल डाटा जो छ उपस्थितिको कुरा खुल्छ भनेर त्यो गरे हुनुपर्छ। र मलाई जहाँसम्म जानकारी छ सबै त्यो जसले जसले चाहिँ दिनुभएको छ आवेदन त्यो सबै पनि उम्मेदवारी फिर्ताको सहित दिएछ कि त्यहाँ। अनि झोला बोकेका जति सबैजनाले महाधिवेशन प्रतिनिधि भएर अनि म सभापति भएँ भनेर भन्नु त त्यो गाई जात्राको लप्टन जस्तै हो कि गाई जात्रामा
ए गगन थापा त्यसै सभापति बन्नुभयो,
हामीले उहाँलाई सभापति मानेका छैनौँ। उहाँ
तपाईँले मान्नु भएको छैन, तर महाधिवेशन प्रतिनिधिले चाहिँ बहुमत प्रतिनिधिहरूले उहाँले बनाएको हो नि त,
सुन्नुहोस् न, विशेष अधिवेशनवाला जो जो साथीभाइहरूले हुनुहुन्छ उहाँहरूले मान्नु भएको छ। त्यो नियमित अधिवेशन भनेर जो हामी नियमित अधिवेशनको पक्षमा थियौँ उहाँले त हामीले त मान्नुपर्ने आधार छैन।
मान्नु पऱ्यो नि तपाईँहरूले पनि।
किन त्यो प्रक्रियामा हामी सहभागी नै छैनौँ।
त्यो प्रक्रियामा सहभागी म कसरी गल्ती हुन्छ, कसरी गल्ती हुन्छ?
यो त तपाईँको गल्ती हो, तपाईँहरूको गल्ती हो नि, तपाईँहरू किन हुनु भएन?
फागुन 21 गते निर्वाचनमा एकजुट भएर जाने अनि वैशाखमा चाहिँ अधिवेशन गर्ने भनेर प्रस्ताव लाने त उयो पूर्व दुईजना महामन्त्री उहाँहरू नै होइन र?
अनि तपाईँहरूकोमा विधान छ नि त, 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ मागेको खण्डमा विशेष महाधिवेशन हुने भने त छ त, अनि व्याख्या गरिरहेको छ त।
होइन, त्यो 40% हो कि अथवा चाहिँ 45% हो अथवा 35% हो, त्यो कुराको त तपाईँको मेन कुरा त त्यहाँ छ, त्यसको भेरिफिकेसन खोइ भेरिफाई गर्नु पऱ्यो नि।
64% निर्वाचन आयोगले गर्यो त।
निर्वाचन आयोगले पनि भनेको छ कि अदालतमा गएर भेरिफिकेसन त गरेनौ श्रीमान भनेर भन्नुभएको त तपाईँ सञ्चारकर्मीलाई थाहा नहुने कुरै भएन। त्यसकारण यी विषयहरू छन्। तर अहिले हामीले चर्चा गरिरहेको कुरा के भनेपछि एउटा कोर्स लिएर अगाडि बढेको छ, सम्मानित सर्व अदालतले के निर्णय आउँछ त्यसको हामीले चाहिँ जे निर्णय आए पनि सम्मान गर्नुपर्छ।
त्यसो तपाईँले गगनलाई सभापति मान्नुहुन्न,
म मात्रै होइन, गगन थापालाई जो जो चाहिँ विशेष अधिवेशनमा उपस्थित भएर भृगु मण्डपमा उपस्थित भएर भएकाले मान्ने नै भयो। अब बाँकी नियमित जो अधिवेशनमा हामी प्रक्रियामा भागै लिएका छैनौँ, हामी छैनौँ भनेपछि त हामीले मान्ने कुरै भएन, मानेको छैन हामीले।
त्यसो तपाईँहरू मान्ने भनेको कान्छाराम तामाङले राखिदिएको चाहिँ नि सभापतिलाई मान्नुहुन्छ?
होइन होइन, व्यक्तिगत कुरा मपट्टि मलाई प्लिज मलाई त्यतातिर नलाग्नुहोस्, म आफ्नो मेरो आफ्नो स्वतन्त्रता पनि
उहाँले भन्नुभयो त शेरबहादुर देउवाको अगाडि मैले राखेको सभापति भनेर भन्नुभयो त उहाँले।
होइन। उहाँले के भन्नुभयो उहाँको कुरा भयो। पुरा सर्वोच्च अदालतले चाहिँ पुनरावलोकनको चाहिँ निशा दिइसके पछाडि अहिले त विचाराधीन छ, सभापति को भन्ने कुरा त टुङ्गो छैन नि।
स्पष्ट भएन भन्ने कुरा।
निर्णय नहुन्जेलसम्म त 15औँ महाधिवेशनमा हाम्रो चाहिँ राष्ट्रिय सम्मेलनले पनि त्यो पहिलो नम्बरमै पारित गरेको छ कि 14औँ महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउपा सभापतिले को र कार्य समितिले 15औँ महाधिवेशन गर्ने भनेर यो भेलाले पनि निर्णय गरेको छ।
तर काङ्ग्रेसले चिन्दैन त्यसलाई।
हामीले चाहिँ हाम्रो लागि त अहिले त हामीले 14औँ महाधिवेशनबाट निर्वाचित कार्य समिति र सभापति नै हाम्रो लागि त सभापति हो। किनभने हामी त 15औँ महाधिवेशनमा हामी सम्पन्न नभइकन त हामीले कसरी चाहिँ तपाईँको चाहिँ नयाँ पार्टी सभापति मान्ने हो र? यसलाई त यो त सिम्पल कुरा छ त, यसलाई बुझ्नलाई के कठिन छ?
तपाईँलाई भन्छ अदालतले गगन थापालाई सभापति मान्नुहोस् भनेको होइन,
त्यसमा अदालतले नै गरेको पुनरावलोकन भयो नि त, त्यसमा निशा आयो नि त।
निस्साह छ, त्यो अर्को पाटो छ, त्यहाँसम्म त गगन थापा पनि सभापति हो नि त।
त्यसमा एउटा त्रुटि देखिएर केही कुराहरू त्यसमा चाहिँ छुटेको कारणले नै पुनरावेदन भएको छ नि त। हामी त्यति बेलासम्म कुरौँ न, सम्मानित अदालतको के निर्णय आउँछ त्यति बेलासम्म हामी कुरौँ न, त्यसमा हामीले चाहिँ उत्ताउलो भएर अहिले नै आत्तिएर होइन अदालतमाथि नै आक्षेप लाउने, मेरो विरोध मेरो विपक्षमा निर्णय भयो भने त्यो चाहिँ एकदम अदालतमा चाहिँ सेटिङको कुरा आरोप लाउने, न्यायमूर्तिहरूलाई आरोप लाउने, न्यायालय नै आरोप लाउने, त्यो मेरो अनुकूल भयो भने चाहिँ म चाहिँ त्यो वाह वाह भयो एकदम निष्पक्ष भयो भनेर जाने, त्यो त एउटा चाहिँ त्यो कुनै जिम्मेवारपूर्ण कुरा भएन नि। यो त तपाईँको हेर्नुहोस्, हाम्रो लोकतान्त्रिक विधि विधानमा के हामीले यस्तै व्यवस्था खोज्या हौँ? त्यसमा हामीले हरेक निर्णयहरू चाहिँ विवादित हुने भयो नि त। तपाईँको
अर्जुन नरसिंह केसीले के भन्नुभएको छ भने सबै कुरा न्यायालयले बनाइदिनु पर्ने, नेता चाहिँ न्यायालयले तोकिदिनु पर्ने, पार्टीको विधान छ, लोकतान्त्रिक अभ्यास छ, अन्तिम निकाय भनेको निर्वाचन आयोग, निर्वाचन आयोगको कुरालाई मान्ने हो त किन अदालत जानु पर्यो?
हो उहाँले एकदम ठिक गर्नुभयो, अहिले भनिराख्नु एकदम ठिक कुरा भन्नुभएको छ। 14औँ महाधिवेशनले पार्टी सभापति चाहिँ शेरबहादुर देउवालाई माने नि, अबको चाहिँ फेरि 15औँ महाधिवेशन भएपछि 15औँ महाधिवेशनकोले चाहिँ जसले निर्वाचित हुन्छ त्यो नै हुने हो, अदालतले गर्ने होइन, 15औँ महाधिवेशनमा गर्ने हो। त्यो 15औँ महाधिवेशन चाहिँ सभापति शेरबहादुर देउवाको निर्वाचित कार्य समितिले चाहिँ गर्ने हो। त्यही कुरा त हामीले भनिरहेछौँ। उहाँले भन्नुभयो ठिक हो, अर्जुन नरसिंह केसीले भन्नुभयो अथवा अरूले भन्नुभयो, अदालतले तोक्ने होइन कि हामीले 15औँ महाधिवेशन गर्छौँ, विशेष अधिवेशन चाहिँ लाई चाहिँ हामीले मान्यता दिएका छैनौँ, अब रेगुलर 15औँ महाधिवेशनमा गर्छौँ। त्यसमा पनि तपाईँले एउटा कुरा भन्नु खगेनजी, यही दुईजना पूर्व महामन्त्रीहरूले चाहिँ के लानु भएको थियो भने वैशाखमा चाहिँ रेगुलर अधिवेशन वैशाखमा गर्ने भनेर प्रस्ताव लग्नुभएको होइन हो।
पूर्व महामन्त्रीहरू, वर्तमान सभापति उपसभापति भनौँ त्यसो भए, तपाईँ आफैले भन्नुभयो भने त पूर्व महामन्त्री भन्नुभयो नि त, अहिलेका वर्तमान सभापति र उपसभापति।
पूर्व महामन्त्री वर्तमान सभापति र उपसभापति चाहिँ पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्छ होइन।
अहिले पनि अनि उहाँहरू महामन्त्री त्यसो भए त,
अहिले उहाँ त त्यही भएर त म पूर्व महामन्त्रीहरू भनिरहेको छु त। पूर्व महामन्त्री द्वयले वैशाखमा अधिवेशन गर्ने भनेर आफैले चाहिँ लड्नुभएको हो। र तपाईँले एउटा कुरा बताइदिन्छु, होइन अर्को एउटा तपाईँलाई चाहिँ एउटा कुरा बताइहालौँ।
त्यसो गगन थापा सभापति होइन अहिले पनि।
हेर्नुहोस्, देशमा यत्रो ठुलो आन्दोलन भयो होइन, यत्रो ठुलो परिवर्तन आयो, युवाहरूले के भन्यो, हामी अब हाम्रो भविष्यको लागि हामी नै गराउँछौँ भनेर चाहिँ यत्रो राजनीतिक हस्तक्षेप भयो होइन। यसो डिटेलमा नजाउँ, तर आन्दोलन त भएको हो, यत्रो परिवर्तन भएको होइन। यो अवस्थामा हामीले पार्टी एकजुट भएर फागुन 21 गते निर्वाचनमा जाउँ, अनि वैशाखमा चाहिँ हामीले 15औँ महाधिवेशन गरौँ भन्ने कुरा त सर्वसम्मत कुरा थियो नि त। यदि त्यो अधिवेशन भएको भए नयाँ कार्य समिति आएको लगभग अहिले 3 महिना भइसक्थ्यो, अहिले हामी साउन छौँ, 3 महिना भइसक्यो हुन्थ्यो त, के पहाड खस्थ्यो होइन? आखिरमा त अहिले तपाईँ सिटको सङ्ख्या हेर्नुभयो भने
होइन, उहाँले तपाईँ सुन्नु भएन, यदि देउबाको चाहिँ नि नेतृत्वमा चुनावमा गए त विपत्ति आउँथ्यो नि पार्टीमा, पार्टी त साफ हुँदैन थियो, पत्ता साफ हुँदैन थियो। त्यस कारण चाहिँ गरेको महाधिवेशन, विशेष महाधिवेशन थियो त्यो।
त्यो कसले भनिरहेछ भनेपछि जो आफै निर्वाचन जित्न सक्दैन, जसले चाहिँ 79 सिट भएकोलाई 38 सिटमा पुर्याउँछ, त्यो व्यक्तिले चाहिँ भनिराखेको छ। यो उसको आफ्नो महत्त्वाकांक्षी कुरा मात्रै हो।
होइन, गगन थापाले पार्टी जोगेको होइन, बसेको होइन, तपाईँले लाग्दैन त्यो कुरा।
हेर्नुहोस्,
उहाँले बच्चाको सङ्कटको बेला तपाईँलाई पनि जोगायो, काङ्ग्रेस जोगायो, तपाईँले प्रशंसा गर्नुपर्छ।
काङ्ग्रेस जोगाएको कारण चाहिँ के काङ्ग्रेस 38 सिटमा पुग्यो? काङ्ग्रेस जोगाएको जो आफूले आफै निर्वाचित हुन सक्दैन उसले काङ्ग्रेस जोगायो,
तपाईँहरू भइदिएको भए त आज देउवा एक सिट पनि जित्दैन थियो।
एक सिट पनि जित्दैन थियो।
उहाँले भन्नु खोजेको त्यही होइन।
उहाँ घुमेर जहाँ जहाँ जिताउन लाग्नुभयो नि हेलिकप्टर चढेर, मलाई बताइदिनुहोस् कि त्यो कुन चाहिँ सिटमा गएर चाहिँ उहाँले जित्नुभयो? हेलिकप्टर चढेर भ्याइ नभए जहाँ जहाँ जानुभयो नि त्यहाँ त हारेको छ।
को जानुभयो त?
गगन थापा जहाँ जहाँ प्रचारमा जानुभयो हेलिकप्टर चढेर भ्याइ नभइकन त्यहाँ त्यहाँ हारेको छ। उहाँले जहाँ जहाँ जिताउँछु भने त्यहाँ त्यहाँ हारेको छ त्यहाँ, होइन? अरू त अरू आफै पनि हारेको छ, पदाधिकारीहरू नराम्रोसँग हारेका छन्। हेर्नुहोस्, त्यो करिबन 53 मतको फरकले हारेका छन्। हाम्रो उपत्यकामा त एक सिट पनि जितेन 15 सिटमा, पुरा बागमती प्रदेशमा एकजना जितेको छ रसुवामा। अनि यो दुर्गति
तपाईँ सुन्नु भएन त, जितेको कारण गगन थापा भनौँ या नयाँ नेतृत्व भनौँ, हार्नुको कारण चाहिँ नि इतर समूहले चाहिँ भोट हाल्यो, तपाईँले भोट हाल्नु भएन नि त।
ए सुन्नुहोस् न, त्यस्तो हो भने त अहिले हाम्रो क्षेत्र नम्बर 4 मा हामीले 2200 चान्चुनले भोट जितेका थियौँ, अहिले झन्डै 22,000 चान्चुनको फरकले हारेका छौँ क्या, होइन? अनि एउटा त विधि विधान यो नयाँ भन्ने जो हामी एकदम परिवर्तन गर्छौँ भनेर जसले दावा गरेर नेतृत्वमा हुनुपर्छ म भन्ने हो, उसले जवाफ दिनु पऱ्यो कि अरूलाई प्रश्न गर्न सिकाउनुले पहिला आफूले जवाफ दिनु पऱ्यो। काठमाडौँ क्षेत्र नम्बर 4 मा
तपाईँले भोट हाल्नु भएन तपाईँको क्षेत्रमा।
सुन्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4 मा, क्षेत्र नम्बर 4 मा मेरो आफ्नो मात्रै कुरा गरौँ, गगन थापाकै क्षेत्रको कुरा गरौँ, होइन? म पूर्व क्षेत्रीय सभापति पनि।
हो,
त्यो क्षेत्र नम्बर 4 मा कुन विधि विधान प्रक्रिया मापदण्ड गरेर पुरा अपनाएर चाहिँ उम्मेदवार तय गरियो।
सचिनलाई
म नाम किन भनौँ है, कुन चाहिँ युथ कङ्ग्रेस भन्ने, युथ कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसको विधानले चिन्छ? नेपाली कङ्ग्रेसको विधानमा छ, हाम्रो त इकाइ छ। अब टोल कमिटीसम्म लिएर आएको छ। टोल कमिटी पनि म क्षेत्रीय सभापति हुँदाखेरि, गगन थापा पनि केन्द्रीय सदस्य हुँदाखेरि मैले नै प्रस्ताव गरेको हो, प्रस्ताव लगेको गगन थापाले हो कि अब चाहिँ हामी इकाइ कमिटीभन्दा मुनि एउटा टोल कमिटी पनि हुनुपर्छ, किनभने क्याडेट बेस
होइन, आज तपाईँले सत्य बोल्नुहोस्, के सत्य बोलिदिनुपर्छ? तपाईँ युवा नेता पनि हो, पार्टीभित्रको युवा त तपाईँहरूको भाषामा युवा नै हो तपाईँ, हाम्रो भाषामा त होइन तपाईँहरू युवा, तपाईँहरूको भाषामा युवा नै हो तपाईँ।
हो।
संवाद गर्दै गर्दाखेरि तपाईँले पार्टीको लागि, पार्टी कार्यकर्ताको हितको लागि, देशको लागि चाहिँ तपाईँले के बोलिदिनुपर्छ भने सत्य बोलिदिनुपर्छ। गगन थापाको नेतृत्वमा पार्टी जोगी होइन, बचे होइन, 38 सिटको चाहिँ भयो भने पार्टी कमजोर अवस्थाको चाहिँ सङ्कटबाट चाहिँ बचाएको होइन गगन थापा नेतृत्वले।
तपाईँले खगेन्द्रजी, तपाईँले कस्तो कुरा गर्नु, तपाईँले तथ्यमा हेर्नु पर्यो। तपाईँले भने जस्तै 100 पार भएको भए होइन, 100 पार भएको भए नेपाली कङ्ग्रेसको पार्टीको सिट सङ्ख्या बढेको भए नतिजालाई हामीले हेर्नु पर्यो। नतिजा तपाईँको अगाडिपट्टि छ, पार्टी खरानी बनाएको छ, अनि त्यसपछि गगन थापाले पार्टी जोगायो भन्ने तपाईँको के किसिमको यो फाँसी हो, मैले बुझिनँ के। नतिजा त हाम्रो अगाडि छ नि त, होइन? अब त्यसमा पनि जस्तो तपाईँको 18 सिट मात्रै हो प्रतिशत जितेको, 20 सिट समानुपातिकमा
तपाईँहरू गाउँको तपाईँहरू लखड्थ्यो भन्ने संवाद थियो त काङ्ग्रेसभित्र त।
होइन। गाउँमा लखड्थ्यो भनेर हेर्नु, जहाँ जहाँ गाउँ छ नि त्यहाँ त्यहाँ नेपाली कङ्ग्रेसले जितेको छ। मनाङमा जितेको छ, मुस्ताङमा जितेको छ, सोलुमा जितेको छ, पहाडी भेगतिर नेपाली कङ्ग्रेस जितेको छ। जहाँ जहाँ गगन थापा भोट माग्न गएनन् के, जहाँ नगएको ठाउँमा र जहाँ चाहिँ समावेशिता त्यहाँको भूगोल, जस्तो काठमाडौँमा उपत्यकामा एक सिट पनि
ए उहाँ नगएको ठाउँमा जित्यो तपाईँहरू। तपाईँले चाहिँ गगन थापाको अनुहार बिक्री भयो नि त्यसमा तपाईँले भन्नु खोजे।
बिक्री भयो भएन त तपाईँले नतिजा हेर्नुभयो। 38 सिट आएको चाहिँ 18 ठाउँमा जितेकोलाई तपाईँ चाहिँ त्यो एकदम चमत्कार भयो भन्ने। म त डेफिनेटली भन्छु, यदि यो विशेष अधिवेशन नभइदिएको भए, विशेष अधिवेशन हेर्नुहोस्, यो चाहेर उहाँ आफैले चाहेर गर्नुभयो कि कसैले गराउनु भयो यो मलाई थाहा छैन, तर यो त सुसाइड जस्तो भयो नि त। काङ्ग्रेस पार्टी त तपाईँको मिलेर फागुन 81 चुनावमा गएर वैशाखमा अधिवेशन गरेको भए त उहाँ हुनुहुन्थ्यो अथवा जो हुनुहुन्थ्यो, तपाईँ सुन्नुहोस् न, उहाँ हुनुहुन्थ्यो अथवा जो हुनुहुन्थ्यो नि, अधिवेशनबाट चाहिँ कार्य समिति निर्वाचित हुन्थ्यो नि, त्यो कार्य समिति 100% पार्टी कार्यकर्ता साथीभाइको 100% पार्टीको चाहिँ सभापति र कार्य समिति हुन्थ्यो नि त, होइन?
कति आउँथ्यो होला देउबाको चाहिँ नेतृत्वमा चुनावमा गएको कति आउँथ्यो होला? हो
अब अहिले तपाईँ के भने कार्य समिति तपाईँले उहाँहरूले दाबी गर्नुभए अनुसार 54 कति भन्नुभएको छ, होइन? उहाँले माइकमा फेरि यति भनिदिनु भन्ने पनि तपाईँले सुनिराख्नु भएको छ, होइन?
हो,
यति भनिदिनु भन्ने पनि तपाईँलाई आइरहेको छ, कति हो थाहा छैन हामीलाई। निर्वाचन आयोगले पनि अदालतमा भनेको छ, हामीले भेरिफाई गरेका छौँ।
तपाईँले भने यो सुभाष पोखरेलको संवाद त्यतिखेरको
म यो नामतिर जान्न, नाममा मलाई त्यस्तो केही छैन, होइन?
भृकुटी मण्डलको संवाद त हो नि तपाईँले भने।
हो संवाद हो, तपाईँले ठिक भन्नुभयो। अब तपाईँ के भन्दाखेरि यदि फागुन 21 गते चुनावमा हामी मिलेर गएको भए, वैशाखमा चाहिँ अधिवेशन भएको भए 3 महिना भइसक्थ्यो, काङ्ग्रेसको एउटा कार्य समिति आउँथ्यो, त्यो कार्य समिति बलियो हुन्थ्यो, सम्पूर्ण 100% नेपाली कङ्ग्रेसको कार्य समिति बन्थ्यो। अहिलेको चाहिँ राजनीतिक जुन परिस्थिति छ, दलहरूको प्रति प्रतिकूल छ, नेतृत्वप्रति चाहिँ विभिन्न किसिमको आक्षेप छ, अविश्वास छ नागरिकमा, यो परिस्थितिमा त तपाईँको नेपाली कङ्ग्रेस बलियो नेपाली कङ्ग्रेस पार्टीले नै यसलाई चाहिँ निकास दिन सक्थ्यो नि। अहिले एउटै नेपाली कङ्ग्रेस हुँदाखेरि त गाह्रो परिस्थितिमा अहिले पार्टी विभाजन गरेर चाहिँ पार्टी चारतिर फर्केर लोकतन्त्रको चाहिँ तपाईँको संस्थागत गर्नलाई पाए
पार्टी विभाजनको पक्षमा तपाईँहरू लागिराख्नु भएको छ भन्ने चाहिँ आरोप के हो तपाईँहरूलाई भने तपाईँहरू चाहिँ न्यायालय किन धाइराख्नु भएको छ?
होइन।
गगन थापासँग किन संवाद गर्नु पर्यो?
खगेनजी तपाईँले ठ्याक्कै एक बुझ्नु एकदम इम्पोर्टेन्ट कुरा निकाल्नुभयो। अहिले के अरे अहिले न्यायालयमा हामी गएको कारण के भनेपछि अहिले विशेष अधिवेशनमा जस्तै गरेर अद्यावधिक गर्ने र नगर्नेको बिचमा अद्यावधिक नगर्न हाम्रो क्रियाशील सदस्य अद्यावधिक नगर्नेलाई छुटाएर छोडेर एकपक्षीय रूपमा चाहिँ अद्यावधिक गर्ने भन्ने वालाहरूको मात्रै जाँदाखेरि त म मात्रै होइन,
होइन, काङ्ग्रेसका प्रवक्ताले बोलिसक्नु भएको छ देवराज चालिसेले, यो कुरालाई हामी चाहिँ राजनीतिमा मिलाउन सक्छौँ, वडा अधिवेशनभन्दा पहिला नै मिलाउन सक्छौँ, सहमतिमा संवादहरू किन तपाईँहरू न्यायालय पुगिराख्नु भएको छ भन्ने भन्नुभएको छ उहाँहरूले।
म तपाईँलाई भनिहाल्छु। म उहाँहरूले के गर्नुभयो भने न्यायालय हामी कुन बेलामा गयौँ भने उहाँले वडा अधिवेशन तोकिसकेपछि हामी न्यायालय गयौँ। जबकि विशेष अधिवेशनमा जस्तै अब अद्यावधिक नगरेकाहरू त म मात्रै होइन, बिपीको छोरा पनि यो प्रक्रियामा सहभागी हुन नपाउने भयो, किन अद्यावधिक गरेका छैन। गणेशमानजीको छोरा पनि अद्यावधिक गर्नुभएको छैन, यो अधिवेशनमा भाग लिन नपाउने भयो। र म बागमती प्रदेशको राजु श्रेष्ठ पनि यो अधिवेशनमा भाग लिन नपाउने भयो, किनभने मैले अद्यावधिक गरेको छैन। हामीले के भनेको छौँ भने हामीले 15औं महाधिवेशनलाई नवीकरण गरिसक्यौँ भनेपछि यो अद्यावधिक नाटक किन गरिराख्नु पर्यो? र पार्टी मिलाउनको लागि उहाँहरूले चाहिँ के भनेपछि यो धेरै ठुलो कुरो छन्, बाहिर प्रचार गर्ने एउटा कुरा भयो, उहाँले संवाद गर्न खोजिराख्नु भएको छैन, विभिन्न नेताले आफ्नो अन्तर्वार्तामा भनिराख्नु भएकै कुरा हो।
काङ्ग्रेस सभापतिले चाहिँ संवाद गर्न चाहेको छैन तपाईँहरूसँग?
सुन्नुहोस् न, हरेक दिन शेरबहादुर देउवाज्यू म छिमेकमा पनि बसेको, मैले अगाडिबाट धेरै चिन्दाखेरि सबैलाई सोध्नुहोस्, थाहा भएको कुरा हो। दिनमा हजारौँ मान्छेलाई भेटेर पनि नथाक्ने मान्छे हुनुहुन्छ। अन्तिममा पनि उहाँले चाहिँ आफ्नो स्वकीयलाई बाहिर कोही हुनुहुन्छ भने हेर त भनेर हेर्न पठाएर भेट्ने नेता, त्यति सजिलो नेता, जहिले जुन बेला जो गएर पनि भेट्न, अहिले हामी गयौँ भने अहिले भेट हुन्छ। त्यो सहज नेतालाई भेट्नलाई भेट्न गयो, यो सब नाटक गरिराख्नुपर्छ। वार्ताको लागि त वार्ताको कुरै छैन। अधिवेशनको कार्यतालिका गर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ हाम्रो नियमित अधिवेशनमा जो नियमित अधिवेशनवालाहरू छन् होइन, जसले चाहिँ यो अद्यावधिक गरेका छैनन्, उहाँहरूसँग चाहिँ पनि सहभागी गराएर अधिवेशन गर्ने हो भने त एक सेन्टेन्स मात्रै काफी थियो नि त खगेनजी, होइन?
तपाईँहरू न्यायालय जानुहुन्न त्यसपछि?
त्यो पार्टी विभाजन हुने भयो भनेर न्यायालय गयो के, यो रोक्नु पर्यो, किन पार्टीमा त विभाजन आउने भयो।
देवराज चालिसेले बोल्नु भएको छ, प्रवक्ता, तपाईँहरूको पार्टीको प्रवक्ताले बोल्नु भएको छ कि
मेरो पार्टीको प्रवक्ता होइन, तपाईँ सच्याउनुहोस् न, देवराज चालिसे मेरो पार्टीको प्रवक्ता हो।
तपाईँको होइन काङ्ग्रेसको हो, काङ्ग्रेसको प्रवक्ता हो, तपाईँको होइन।
देवराज चालिसे म यति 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 चिन्छु कि अनि म चाहिँ कुन पार्टी हो, म कुन पार्टीको महामन्त्री, म यति चिन्छु कि उहाँको घर पोखरा हो भन्ने थाहा छ मलाई, होइन?
तपाईँले ठिकै भन्नु, काङ्ग्रेसको प्रवक्ता त हो नि।
पोखरा हो भन्ने थाहा छ। र पोखरा भएको कारणले धेरै फाइदा भएको कुराहरू पनि यसो बजारमा हामीले पनि सुन्छौँ, तर हामी त्यस्तो आक्षेप लाउँदैनौँ, सुनेको कुरालाई मनमा राख्छौँ, होइन?
के फाइदा भएको छ उहाँलाई?
अब यो यतापट्टि नजाउँ, म त्यो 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 चाहिँ भनौँ न, त्यो तपाईँको नेगेटिभ कुरा गरेर त्यो उ गर्न चाहन्न। खालि तपाईँले जे कुरा सोध्नुहुन्छ म त्यसलाई चाहिँ क्लियरिफाई गर्ने मात्रै कोसिस गर्छु।
ठिक छ, यो कुरामा चाहिँ उहाँले के भन्नुभएको छ भने, उहाँको कुरा सुनौँ न, उहाँले के भन्नुभएको छ भने यो कुरालाई मिलाउन सकिन्छ, तपाईँहरू न्यायालय नै जानुहोस्, संवाद गरौँ, सफल गरौँ। हाम्रो नेता चयन गर्ने भनेको महाधिवेशन प्रतिनिधिहरूले, कार्यकर्ताहरूले, र त्यसको चाहिँ निकास दिने भनेको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले, न्यायालयले तोक्ने पनि होइन, न्यायालयमा नजाउँ, यहीँ यतै संवाद गरौँ भन्दै हुन्छ त।
उहाँ विद्वान प्रवक्ताजीलाई म यहाँबाट भनिहाल्छु, उहाँले भनिदिनु पर्यो, उहाँहरूले भन्नु पर्यो कि यो हामी काङ्ग्रेसमा हामी त्यो अधिवेशनमा भाग लिन पाउँछौँ पाउँदैनौँ, हामी त्यो काङ्ग्रेसमा, उहाँले भन्नुभएको काङ्ग्रेसमा सँगै छैनौँ। हामी त्यसमा कसरी भाग लिने, कसरी हाम्रो क्रिया अद्यावधिक नगरेकाहरू त यो प्रक्रियाबाट बाहिर छौँ, त्यसकारण पार्टी फुट्छ। अहिलेलाई चाहिँ यो कार्य चाहिँ स्थगित गर्नु पर्यो भनेर त्यसरी गयौँ। अर्को कुरा चाहिँ अदालतमा विचाराधीन भएको जुन छ अदालतको अनि म तपाईँलाई अर्को कुरा भन्दैछु,
त्यसो ठिक छ। यदि तपाईँहरूको चाहिँ तपाईँहरूको नवीकरणलाई अद्यावधि गराइदियो भने मान्नुहुन्छ तपाईँहरू?
एक सेन्टेन्समा हुने कुरा त्यही कुरा त अड्किरहेको छ।
विवाद यति हो, त्यसो भए
हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी मिलाउनलाई यति कुरा काफी छ कि 14औं महाधिवेशनमा हामीले 15औं महाधिवेशनलाई जो हामीले नवीकरण गरिसक्यौँ त्यो स्वतः अद्यावधिक हुने भन्ने कुरा एक सेन्टेन्स गऱ्यो भने पार्टी मिल्छ भनेपछि त्यो किन गरिराख्नु भएको छैन?
तपाईँहरू सर्लक्क आउनुहुन्छ, तपाईँहरू सर्लक्क आउनुहुन्छ, केही पनि गर्नुहुन्न।
अनि पहिला गर्नु पऱ्यो, खोइ गरे उहाँहरू। हामी त्यो सहभागी गराउन चाहनुहुन्न, किनभने हामी सहभागी हुँदाखेरि पार्टीको नेतृत्व फेरि आफ्नो हातबाट जान्छ कि भन्ने भयले उहाँहरू चाहिँ चिन्तित हुनुहुन्छ। अनि म प्रवक्ताज्यूलाई भन्छु, उहाँ विद्वान हुनुहुन्छ, धेरै कुराहरू जान्नु पनि हुन्छ, न्यायको कुरा पनि गरिराख्नुमा सुन्छु म। अहिले उहाँले सम्मानित न्यायालयप्रति उहाँले जुन सेटिङको आक्षेप लगाइराख्नु भएको छ, कसले गर्यो भन्ने कुरा त्यो व्यक्तिगत कुरा उहाँले प्रतिवाद गर्नु होला होइन। तर म एउटा लोकतन्त्रवादी भएर, नेपाली कङ्ग्रेसको महामन्त्री जिम्मेवार कार्यकर्ता भएर म उहाँलाई प्रश्न गर्छु, उहाँले जसले गराइराख्नु भएको छ नियोजित रूपमा अदालतलाई प्रभावमा पार्नको निम्ति,
कसले पारे प्रभाव? उहाँहरूले
र जसले तपाईँले नाम लिइराख्नु भएको थियो कि यो फलाना, म नाम लिन्न, तपाईँले नाम लिइराख्नु भएको छ, उहाँलाई स्पष्टीकरण लिनुभयो, उहाँले कुन आधारमा भन्नुभयो?
कुसुम थापा मगर
नेपाली कङ्ग्रेस जस्तो पार्टीले जसले चाहिँ स्वतन्त्र न्यायपालिकाको न्यायालयको पक्षमा वकालत गर्छ होइन, विश्वास गर्छ होइन, त्यसको जसको लागि लड्यो नेपाली कङ्ग्रेस, त्यो पार्टीको आफ्नो प्रवक्ताज्यूले उहाँले सोध्नु पऱ्यो कि उहाँले स्पष्टीकरण लिनुभयो यो कुरा के हो, उहाँले यति साह्रो भइसके पछाडि के हो त सत्य तथ्य त उहाँले प्रुभ गर्नु पऱ्यो, त्यो हो भने प्रमाणित गर्नु पऱ्यो होइन, होइन भने स्पष्टीकरण दिनु पऱ्यो, कारवाही गर्नुपर्ने के प्रक्रिया अगाडि बढ्नु पऱ्यो नि।
विश्वास गर्छ
यो के सानो सहज विषय हो? यो चाहिँ हामीले साधारणतया न्यायालयको यत्रो गम्भीर विषय चाहिँ हामीले चाहिँ यो चाहिँ असारी गीत गाए जस्तो कुरा हो यो।
होइन। तपाईँहरूको यो हावा देख्दाखेरि तपाईँहरूको चाहिँ अहिले चाहिँ जुन खालको संवाद देखिन्छ नि बजारमा, जसरी तपाईँहरू बोलिराख्नु भएको छ नि, केही समय यता तपाईँहरू चुपचाप हुनुहुन्थ्यो, तितर बितर हुनुहुन्थ्यो।
कहिले हामी कहिले चुपचाप थियौँ?
देउबा स्वदेश फर्केपछि ओहो तपाईँहरूको चाहिँ संवाद यति चाहिँ बढेको छ, यति चर्का संवाद गरिराख्नु भएको छ तपाईँहरूले।
होइन होइन खगेनजी,
बाहिर समाचार लेख्न थाले, पुरै सेटिङ भइसक्यो।
खगेन्द्रजी, म अरू अरू उहाँहरू जस्तो सर्प देख्यो भने दुलो बाहिर हात, माछा दुलो भित्र हात गर्ने मान्छे होइन। हामी पञ्चायत कालदेखि पञ्चायतले हामीले अराष्ट्रिय तत्त्व भन्यो, हाम्रो गतिविधिलाई हामीले लड्यौँ, हामीले दुःख गऱ्यौँ। खालि हामीले फोटो खिच्न जाने थिएनौँ त्यति बेला, हामी क्यामेरा बोक्दैन थियौँ, हामीले चाहिँ पत्रकार भनेको के हो तपाईँहरू चाहिँ चिनाए पनि थिएनौँ। हामीले फोटो खिचेनौँ, ढुङ्गा हाने फोटो खिचेनौँ, ढुङ्गा खाएको फोटो खिचेनौँ, तर हरेक आन्दोलनमा अग्रपन्थीमा छौँ। र हाम्रा साथीभाइहरू, कति साथीभाइहरू अब बिति पनि सके होइन। हामी कुनै पनि आन्दोलनमा पछाडि बसेर अँध्यारोमा ढुङ्गा हानेको मान्छे होइन हामी, होइन। र हामी अवसरको लागि हामी महत्त्वाकाङ्क्षा राखेर आफ्नो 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 नेतृत्व, आफ्नो आफ्नो अभिभावकको सम्मानलाई मानमर्दन गर्ने, आफ्नो पार्टीलाई, आफ्नो महत्त्वाकाङ्क्षालाई को निम्ति पार्टीलाई नै धराशायित गर्ने, चाहे कोठाभित्रको मात्रै पार्टी किन नहोस् आफू चाहिँ हुनु पर्यो भन्ने त्यस्तो महत्त्वाकाङ्क्षा राख्ने खालको मान्छे होइन हामी। हामी निरन्तर लागिरहेछौँ। तपाईँले उठाउनु भएको कुरा हेर्नुहोस् चाहिँ के हो भने शेरबहादुर देउवा जो आदरणीय नेता फर्किनु भयो, यो सब मान्छेहरू जति पनि चाहिँ लोकतन्त्रवादीहरू भेला हुनुभयो, उहाँप्रतिको एउटा आस्था पनि हो, विश्वास पनि हो र लोकतन्त्रप्रति पनि विश्वास भन्छु म। र आखिरमा त्यसले के देखायो त भन्दाखेरि यो तपाईँको निरन्तर तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवाज्यूको स्वदेश फर्किनु भएको माहौल हेर्नुभयो, 44औँ बीपी स्मृति कार्यक्रम गरेको 6 गतेको तपाईँले माहौल हेर्नुभयो होइन। अगाडिपट्टि निष्ठावान कार्यकर्ता साथीभाइहरू देशभरिबाट आउनुभएको, झन्डै 6.5 घन्टा जति 31 जना त वक्ताहरू थिए, म आफै उद्घोषणमा थिएँ।
ती सबै वक्ताहरूले गगन थापाको खेदो खने, त्यसो तपाईँ पनि हुनुहुन्थ्यो।
होइन सुन्नुहोस् न, मैले त्यतातिर गएँ, त्यो म उद्घोषक मात्र थिएँ, मैले पाइनँ।
देउबाको घर जति जलायो भने सबै चाहिँ नि इतर समूहका नेताहरू, गगन थापाले चाहिँ जलाएको, गगन थापाको मान्छे जलायो भने तपाईँको दाबी।
म उद्घोषक थिएँ, म उद्घोषक थिएँ र मैले चाहिँ जसले चाहिँ गगन थापाको घर जलाउन पठाउने चाहिँ लुट्न पठाउने चाहिँ गगन थापा हो भनेर भने, उसलाई मैले सिन्धुपाल्चोकको कार्यक्रममा उहाँै उद्घोषक हुनुहुँदो रहेछ। मैले भने उहाँ मैले चिन्दैन थिएँ, मैले नाम भन्दै मै हो भनेर भन्नुभयो। मैले भने तपाईँले गम्भीर आरोप लाउनु भएको छ, यसलाई तपाईँले पुष्टि गर्नुपर्छ।
होइन? र अर्को कुरा, जसलाई आरोप लागेको छ उसले पनि खण्डन गर्नु गरेको छैन, गर्नु
त्यसो तपाईँले जवाब दिनु नि, तपाईँहरूको समूहको मान्छेले चाहिँ नेताले भन्नुभयो कि गगन थापाले चाहिँ र गगन थापाका मान्छेले चाहिँ नि गगन थापाको नेतृत्वमा चाहिँ नि देउबा घर जल्यो भने तपाईँहरूले आरोप लाउनुभयो, तपाईँहरूको पार्टीको तपाईँहरूको चाहिँ इतर समूहको चाहिँ नेताले, यो पुष्टि भयो त?
पहिला कुरा उहाँले खण्डन गर्नुपर्ने कुरा छ।
तपाईँहरूले कारवाही गर्नुभयो भएन?
जसले चाहिँ प्रश्न गर्न सिकाउनु भएको छ पहिला उहाँले उत्तर दिनु पर्यो, प्रश्नबाट भाग्नु भएन। यो गनाउने ठाउँमा कहाँ औँला हाल्ने के, यो गफ दिएर उम्किनु पाउँदैन। उहाँले भन्नु पऱ्यो मैले होइन भनेर। यहाँ मैले जहाँसम्म सुनेको छु धेरै, हेर्नुहोस्, एउटा कृष्ण रिजाल भन्नेले चाहिँ एउटा पोस्ट लेख्नु भएको रहेछ। मैले सोधेँ त्यो भाइलाई, तपाईँले के आधारमा भन्नु भनेको, अब पालो शेरबहादुर देउवाको भनेर पोस्ट गरेको रहेछ कृष्ण रिजाल भन्ने धादिङकोले।
पछि चुनावमा चाहिँ नि टिकट पाउनुभयो।
पछि टिकट पनि उसैलाई दिएको। र अहिले मैले चाहिँ कृष्ण रिजाल कृष्ण रिजाल भनिरहेको थिएँ, मैले पछि उहाँले दिएपछि यसो सोधी खोजी गर्ने मैले चिनेको भाइ रहेछ त्यो। उहाँ पहिला पत्रकारिता गर्नुहुन्थ्यो, मैले एक दुई पटक उहाँसँग बसेर कफी सफी खाम भाइ नै हुनुहुन्छ उहाँ। त्यो पार्टीमा धुनधान त्यस्तो लाया चाहिँ होइन, त्यो पत्रकारिता गर्नुहुन्थ्यो मैले चिनेसम्म है। अनि उहाँलाई नै टिकट दिएको रहेछ यसपालि, होइन? एउटा आधार त्यो बनाउनु भएको रहेछ। अर्को जो जो तरुण दलका साथीभाइहरू चाहिँ तरुण दलका पनि गएका रहेछन् त्यहाँ, मलाई बुझ्दाखेरि त्यो तरुण दल चाहिँ उहाँ निकटका तरुण दलहरू त्यहाँ गएको रहेछ भन्ने कुरा आयो।
यसरी बुझ्नु, गगन थापा निकटका मान्छेहरू चाहिँ देउबा घरमा गए।
अब उहाँले भन्दाखेरि पनि मलाई चाहिँ एमालेका साथीभाइहरू, टोलका साथीभाइहरू आक्रमण गरेर आए, माथि सिसी क्यामेरा हेरेर बसेका थिएँ, पछि जाँदाखेरि चोर नै मेरो लुगा लगाएर सुत्याएर छन्। यी धेरै कुराहरू सुन्यौँ होइन हामीले। ऊ आफूलाई एट्याक हुँदाखेरि पनि महामन्त्री हो, खालि फरक त शेरबहादुर दाईले आक्रमणमा पर्नुभयो, ऊ भागेर आक्रमणबाट बचा मात्रै हो नि। आक्रमण त दुवैलाई भगै हो नि त, दुवैको घर जलायो, दुइटै कुकुर जल्या छ होइन।
हो, त्यही त, घर दुइटैको जलेको छ, बढी क्षति चाहिँ पूर्व सभापति देउबालाई होला। तर यहाँ कटाक्ष भनौँ, आरोप प्रत्यारोप भनौँ, तपाईँहरूको बिचमै परिरहेछ त। त्यो आन्दोलन चाहिँ जेनजीको थियो,
सुन्नु न, अब यो यसको चाहिँ अब भविष्यले त्यसलाई एउटा राम्रोसँग छानबिन गरेर निकाल्ला। मैले त त्यसको छानबिन हुनुपर्छ पनि भनेको छु। शेरबहादुर देउवाज्यूमाथि जुन आक्रमण, साङ्घातिक आक्रमण भयो, 82 वर्षको वृद्ध जसले 5-5 पटक प्रधानमन्त्री हुनुभएको र यो पार्टीमा दुई दुई पटक सभापति हुनुभएको माथि त्यस्तो ज्यानै लिने उद्देश्यले आक्रमण भयो, त्यसमाथि उपचारको लागि पनि मौका दिएन, अत्यन्त अमानवीय भयो। त्यसमाथि पनि उहाँको धर्मपत्नी पनि उमेर भइसकेको धर्मपत्नीलाई एउटा युवकले अत्यन्त हेर्दाखेरि नै अशोभनीय लाग्ने अमानवीय हिसाबले तपाईँको त्यसरी आक्रमण भयो। त्यो तपाईँ हामी जस्तो नेपाली संस्कार बोकेको, हामी नेपाली पनि जसलाई पनि मन खान्छ, दुःखद छ होइन हो।
त्यो घटना दुःखद घटना छ, त्यो राम्रो घटना होइन।
अब यो घटना घटाउने कुरा राजनीतिक प्रतिशोधका कारणले, व्यक्तिगत प्रतिशोधका कारणले, अनि त्यो के हो त्यो छानबिन हुनु पर्यो। लुटपाट गरेको कुरा, लुटपाट गरेकोमा पनि अब त अहिले भिडियो सबै कुराहरू छ, छानबिन।
तपाईँहरूको दाबी भनेको गगन समूहले गर्यो भन्ने दाबी हो तपाईँहरूको।
कतिपयले के भनेर भने मैले सुनेको कुरा, म यसमा चाहिँ सुनेको मात्रै कुरा चाहिँ जो जो पक्राउ परेर छानबिनमा भयो उहाँहरूले पनि आफूले चाहिँ स्वीकारेको भन्ने कुरा पनि बाहिर मैले सुनेको छु, यो बाहिर संवादमा आएको छ।
संवादमा आयो तपाईँको पनि, ठिकै छ। त्यसो भए त्यसपछि गगन थापाको पनि संवाद आएको छ, सभापति काङ्ग्रेस सभापति गगन थापाको के संवाद आएको छ भने कति मेरो बारेमा चाहिँ खेतो खन्नुहुन्छ, कटाक्ष गर्नुहुन्छ, तपाईँहरू चाहिँ 15 महाधिवेशन आउनुहोस्, लड्नुहोस्, मलाई हराउनुहोस् भइहाल्यो त, किन यो चाहिँ सबै चाहिँ खेतो खन्ने काम, किन यो भिड्ने काम, लड्ने काम, आउनुहोस् 15 महाधिवेशनमा।
यसलाई अब पुष्टि त भयो। 15औँ महाधिवेशनमा हामी भागै लिन पाएको छैनौँ, हामी भाग लिन त नपाउने भएको छौँ। अब तपाईँले 5 वर्षको लागि ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुभएको छ, तपाईँले यातायात व्यवस्था विभागले तपाईँ भोलिपल्ट फेरि आउनुहोस् नवीकरण गर्नु, तपाईँ जानुहुन्छ, तपाईँले के भन्छ मेरो त 5 वर्षको लागि गरिसकेको छ, म किन जान्छु फेरि, होइन? यो अद्यावधिको नाटक गरेर यो चाहिँ एक पक्षलाई चाहिँ यो प्रक्रियाबाट नै बाहिर राख्ने षड्यन्त्र नै हो उहाँको। यो त सामान्य कुरा छ। अहिले हामीले अधिवेशन गऱ्यो भने, अहिले वडा अधिवेशन भयो भने मैले अघि नै भने म भाग लिन पाउने अवस्था छ त, किनभने मैले त अद्यावधि गरेको छैन। अनि मैले के भनिरहेको छु, मैले नवीकरण गरिसकेँ 15औँ महाधिवेशन, किन अद्यावधि गर्ने भनेको छु? अनि उहाँले के भन्नुभएको छ भनेपछि उहाँहरूले यो 15औँ महाधिवेशन चाहिँ अद्यावधि गर्नेहरूले मात्रै हो, विधानले चिन्दैन भनेको छ। उहाँले बिपीको छोरा पनि चिन्नुहुन्न, गणेशमानको छोरा पनि, जसले पार्टी बनाए त्यो चिन्नुहुन्न, हामी महामन्त्री कसैले पनि चिन्नुहुन्न। उहाँले कसलाई चिन्नुहुन्छ भनेपछि जसले उहाँको पक्षमा वकालत गर्छ, जो जो टिभीमा गएर बोल्न जान्छ, जसको चाहिँ ब्याकग्राउन्ड प्रायः छ पत्रकारिता छ, ऊ त्यो मान्छेलाई राम्रोसँग चिन्नुहुन्छ। जसले घर भाडामा दिन्छ, जसले चाहिँ उहाँलाई सहयोग गर्छ व्यक्तिगत रूपमा, उहाँलाई चिन्नुहुन्छ। नेपाली कङ्ग्रेसमा लागेर हेर्नुहोस्, म नै भनौँ न, हामीले पनि झन्डै ज्याङ्डा हो नि त, हामीले लुटेको सम्पत्ति मैले अहिलेसम्म पाएको छैन।
होइन? काङ्ग्रेस भएकै कारणले म 38 वर्ष अगाडिकै सभापति भएको मान्छे, म पूर्व क्षेत्रीय सभापति हो, अहिले म महामन्त्री छु, मलाई चिन्नुहुन्न उहाँले, होइन? हामी जस्तोलाई चिन्नुहुन्न उहाँले। जो नेपाली कङ्ग्रेसलाई लोकतन्त्रलाई लडेको उहाँले चिन्नुहुन्न, हामीलाई चिन्दैन उहाँले। उहाँले कसलाई चिन्नुहुन्छ? जसले चाहिँ उहाँको पक्ष पोषण गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, त्यसलाई मात्र चिन्नुहुन्छ। अनि यो 15औं उहाँले भन्नुभएको 15औं महाधिवेशन चाहिँ त्यो पक्ष मात्र भाग लिनुभयो। हामीले कसरी भाग लिन पायौँ? हामीले भाग लिन नपाए बित्तिकै त कि त हामीले राजनीति पनि छोड्नु पर्यो, पार्टी पनि छोड्नु पर्यो, आफ्नो काम धन्दातिर लाग्नु पर्यो। नभए पार्टीमा भित्र लाग्ने हो भने त हामीले कि त अर्को पार्टी खोल्नु पर्यो, होइन? कि त त्यो सबै आफ्नो काम धन्दा छोडेर राजनीति छोड्नु पर्यो। यो परिस्थिति छ नि त अहिले। यो कुरा किन अरूले नबुझेको हो?
त्यसो ठिकै छ। तपाईँहरूको चाहिँ नि फेरि निश्चय चाहिँ न्यायालय पुगेको छ भने तपाईँहरू चाहिँ रिट हाल्नु भएको छ फेरि 15औं महाधिवेशनको गतिविधि रोक्नु पऱ्यो भनेर।
हजुर,
तर काङ्ग्रेसका उपसभापतिले के भन्नुभएको छ, विश्वप्रकाश शर्माले के भन्नुभएको छ भने यो अन्तिम आदेश आउने सम्भावना एकदम कमजोर, एकदम न्यून छ, आउँदैन भन्ने उहाँले चाहिँ भन्नुभएको छ, कार्यकर्ताहरूलाई बोल्नु भएको छ। उहाँले तिन चारवटा आधार देखाउनु भएको छ। 15औं महाधिवेशनको मिति तय भएको निश्चय आउनुभन्दा पहिले नै हो, एउटा कारण त्यो भन्नुभएको छ उहाँले। पार्टी विधान विपरीत छैन भनेर पनि उहाँले व्याख्या गर्नुभएको छ, थुप्रै केही पोइन्टहरू उहाँले व्याख्या गर्नुभएको छ। यो नरोकिने हिसाबको चाहिँ रिट तपाईँहरूले किन दर्ता गर्नुभयो?
म उहाँलाई के आग्रह गर्छु भने बडा शालीन हुनुहुन्छ, तार्किक हुनुहुन्छ, बौद्धिक कुरा गर्नुहुन्छ हाम्रो विश्वप्रकाशजी। म उहाँलाई धेरै अगाडिदेखि चिन्छु है, अनि मलाई मन पनि पर्छ व्यक्तिगत रूपमा। उहाँले के भन्नुभयो भने विशेष अधिवेशनमा तपाईँहरू आउनुहोस्, पार्टी फुट्ने भयो भने म त्यहीँबाट सबभन्दा अगाडि उठेर हिँड्ने विश्वप्रकाश हुन्छ भन्नुभयो, होइन?
पार्टी थोरै फुटेको छ त नि।
भन्नुभयो, होइन? उहाँले अहिले के भनिराख्नुभएको छ, उहाँले अदालतले के निर्णय गर्छ भन्ने कुरा उहाँले अनुमान गर्नुभएको छ। उहाँले भनेको कुरा सही वा गलत होला, त्यसको लागि त हामीले पर्खिनु बाहेक हामीलाई अरू उपाय भएन। तर जे निर्णय आउँछ म उहाँलाई आग्रह गर्छु कि पार्टीलाई एकजुट बनाऊ, पार्टीलाई एक ठाउँमा ल्याउँ, यो संवादहीनतालाई तोडौँ र अहिलेको अवस्थामा चाहिँ जुटेको काङ्ग्रेसलाई त गाह्रो हुने बेलामा फुटेको काङ्ग्रेसले लोकतन्त्रलाई स्थापित गर्न सक्दैन, अहिले आयो प्राप्त उपलब्धिको संरक्षण गर्न सक्दैन र यो पार्टीको सङ्गठनलाई मजबुत बनाएर अगाडि बढाउन सक्दैन। त्यसकारण हामी जुट्नुको चाहिँ विकल्प छैन।
विकल्प छैन।
त्यसैले उहाँलाई आग्रह छ, मलाई उहाँलाई आग्रह छ कि पार्टी अब फुटाउनेतिर यो अधिवेशनको प्रक्रियातिर चाहिँ खालि विशेष अधिवेशनवाला मात्रै सहभागी भएर 15औँ अधिवेशन गर्ने, 15औँ अधिवेशन गरेर चाहिँ फेरि तपाईँको एक पक्षको मात्रै, जस्तो तपाईँको भनौँ भने एकछिनलाई मानौँ उहाँले भन्नुभएको जस्तो पनि नभनेर हामीले भने जस्तो पनि नभनेर आधी मात्रै भयो अरे, आधी विशेष अधिवेशनको पक्षमा छ। यदि आधी चाहिँ हामीले मान्ने हो भने नियमित अधिवेशनको पक्षमा छ भने पनि आधीले त नवीकरण गरेको छैन नि 50%ले। अरू 15औँ महाधिवेशन अब उहाँले भने जस्तो गरी भइहाल्यो भने पनि त यो नेपाली कङ्ग्रेसको चाहिँ 50%को मात्रै सहभागितामा नेतृत्व चयन हुने भयो नि 15औँ महाधिवेशनमा। अब उहाँ जस्तो विद्वान मित्रले किन 50%को मात्रै कार्य समितिको चाहिँ नेतृत्व लिन खोजिराख्नु भएको छ? 100%कै लिए भयो यदि पत्यायो भने। त्यस कारण अरू हामी बाँकीलाई पनि सहभागी गराएर गर्ने वातावरण उहाँले गराउनु पर्दैन। यो हामीले बनाएको पार्टी हो, उहाँहरूको भन्दा कम हक हाम्रो छैन, उहाँहरूको भन्दा कम सङ्घर्ष हाम्रो पार्टीमा योगदान हाम्रो कम छ त, होइन? कि हाम्रो हक लाग्दैन? हाम्रो पनि पार्टी हो, उहाँहरूभन्दा त बढी लाग्छ कि उहाँहरूकोभन्दा बढी योगदान छ हाम्रो, होइन? हामी यो पार्टीमा सहभागी नै नगराएर चाहिँ उहाँ चाहिँ 15औँ महाधिवेशन गर्नुभयो भने के उहाँ चाहिँ पुरा नेपाली कङ्ग्रेसको चाहिँ कार्य समितिको चाहिँ नेतृत्वमा मान्न सकिन्छ त?
त्यसो विवाद भने अद्यावधि मात्र, यति मात्रै बुझौँ।
अद्यावधिको नाममा नयाँ फन्डा लिएर आइदियो विवाद हो।
यो विवाद भन्यो, यसले विवाद भन्यो। अर्को बाटो संवाद गरौँ। तपाईँहरूलाई यो निकास होस्, तपाईँहरूलाई शुभकामना पनि छ। अब इतर समूहबाट तपाईँहरूले पारिदिएको हिन्दू सनातन, यो सायद कल्पना पनि गरेको थिएन होला नेपाली जनताले। देउबा स्वदेश फर्केर म हिन्दू हुँ हिन्दू भने 3 पटक भन्नु र तपाईँको त्यो भेलाले चाहिँ नि सनातन सहितको हिन्दू राज्यको लागि उकालत गर्ने, संवाद गर्ने भनेर तपाईँहरूले पास नै गर्नुभयो। अब हाम्रो एजेन्डा यो भनेर यो किन गर्नुभयो?
म शेरबहादुर दाई, आदरणीय नेता शेरबहादुर दाईको बुवा बित्नु हुँदाखेरि म उहाँ क्रिया बस्नको निम्ति पराल जो गरेर लाने म छिमेकीको हिसाबले
तपाईँ
मैले प्रत्यक्ष देखाएको छु। उहाँ 13 दिन पुरा वैदिक सनातन रीतिरिवाज अनुसार, संस्कार अनुसार जुन हाम्रो मृत्यु संस्कार कर्मकाण्ड, मृत्यु संस्कार कर्मकाण्ड उहाँले पुरा चाहिँ प्रतिबद्ध भएर आफ्नो बुवाको कर्मकाण्ड नगर्नु भएको मैले अगाडिबाट देखाएको छु।
कर्मकाण्ड गर्नुभयो,
र म चाहिँ महेन्द्र निशानमा बुवाको पार्थिव शरीरलाई राखेर म सँगै पनि पशुपति गएको मान्छे। मैले उहाँलाई नजिकबाट उहाँले कसरी चाहिँ आफ्नो सनातन हिन्दू धर्मलाई कसरी उहाँले अनुसरण गर्नुभएको छ भन्ने कुरा नजिकबाट देखाएको छु। उहाँले जुन तिनचोटि म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर भन्नुभयो, मैले उहाँले त्यसलाई अनुसरण गरेको आफ्नो आँखाले देखाएको छु।
होइन, यो देशमा त के छ भने म तपाईँलाई दुईवटा प्रश्न पारिदिन्छु। विशेष गरी हिन्दू धर्ममा राजनीति छ अहिले, कसरी प्रश्न पारौँ? एउटा पक्षले हिन्दू धर्मको चाहिँ खेदै खनेर राजनीति गरेको देखिन्छ, कटाक्ष गरेर। एउटाले यसबाट जस दिनको लागि सदनमा पुग्नुको लागि राजनीति गरेको देखिन्छ। त्यसमा थप्यो काङ्ग्रेसको इतर समूह, अहिले तपाईँहरूको समूह देखिया छ, काङ्ग्रेसको इतर समूहले पनि अब सनातन जोड्यो। धेरैको बुझाइ के छ भने जनताको भावना बुझेर चाहिँ नि काङ्ग्रेसका इतर समूहले अबको राजनीतिक चाहिँ यात्रा यसरी बनाउन सकिन्छ, यो चाहिँ नयाँ कार्ड हो भनेर चाहिँ फालेको कार्ड हो जनतामाझ भनेर चाहिँ संवाद त हुन थाल्यो त।
अहिले के भयो भने अब हामीले अनुमान त आफ्नो विवेचना विश्लेषण भन्ने कुरा त मान्छेले आफ्नोले गर्न पाउने त स्वाभाविक भयो, गर्ने भइहाल्यो। त मलाई लागेको के भनेपछि मैले जुन देखेको छु नम्बर 3 मा त्यो पारित गरिएको पनि छ, त्यसमा के भनेको छ भने शेरबहादुर दाइले जुन तपाईँले भन्नुभयो म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्नुभयो, म पनि यहाँबाट भन्छु नि त तपाईँलाई, म 7 चोटि भन्छु म हिन्दू हो, म हिन्दू हो।
भन्नै पर्दैन, तपाईँ हिन्दू हो त भन्नु पर्दैन नि।
कोही क्रिस्चियन साथीहरू हुन्छ म क्रिस्चियन भन्नु होला, कसैले मुस्लिम भन्नु होला, होइन? त्यो अब यो ठुलो भेला समान छ।
हाम्रो देशमा चाहिँ नि सबै धर्मप्रति समान अधिकार छ, सम्मान छ भनिराख्नु पर्दैन,
हेर्नुहोस्, राजाको पालामा पनि तपाईँ हेर्नुभयो भने त्यो दरबारमार्गमा घन्टाघरमा चाहिँ मस्जिद छ नि, त्यहाँ हाम्रो र मुस्लिम साथीभाइहरूमा कति राम्रो सद्भाव छ, होइन?
छ, विभेद थिएन भन्नुहुन्छ त।
अब विभेद छैन। अब अलिकति हाम्रो हिन्दू धर्म चाहिँ अलि खुला, अलि उदार धर्म हो। त्यसमा चाहिँ के भने चाहिँ नम्बर 3 मा अहिलेको हेर्नुहोस्, राजनीति भने चाहिँ धर्म भन्ने कुरा चाहिँ तपाईँको चाहिँ राजनीतिको लागि तपाईँले भन्नुभएको जस्तो कुनै एजेन्डाको लागि हुँदैन।
अनि तपाईँहरूको एजेन्डालाई कटाक्ष गर्नु, तपाईँले सुन्नुभयो होला डाक्टर बाबुराम भट्टराई पनि कटाक्ष गर्नुभएको छ, धर्मले नै यो विभेद बनाएको छ नेपालमा।
सुन्नुहोस् न खगेनजी, मैले पनि पढाएको छु। एक थरीहरूको चाहिँ राजनीतिक स्कुलिङ नै के हुन्छ भने अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, यो धर्म भने चाहिँ अफिम हो, यो पाखण्ड हो भन्ने छ। त्यो उहाँहरूले नै तपाईँलाई थाहा होला नि होइन, प्रचण्डजीले नै एकचोटि भैँसीको पूजा गरेको मैले सुनेको पढाएको थिएँ कि धेरै अगाडि, उहाँको ग्रहदशा शान्त गर्नलाई भैँसीको पूजा गर्नुभएको पनि सुनेको छु।
भारतमा, नेपालमै हो क्या?
ल उहाँहरूले पनि जस्तो उहाँहरूले चाहिँ धर्म चाहिँ अफिम हो भन्नुभएको छ, जस्तो उहाँ चाहिँ अब ठुलो क्रान्तिकारी देख्नलाई चाहिँ धर्मै नमान्ने होइन, तर मन एउटा मनको कुनामा चाहिँ के छ भने यो फेरि अगति परिहाल्यो कि भनेर पशुपतिमै गएर जलाउने होइन, जलाउनु पर्ने, अनि सेतो लुगा लगाएर अलग्गै बस्ने। उहाँले चाहिँ सिद्धान्त त जे भन्नुभयो भने, मौखिक रूपमा जे भन्नुभयो भने व्यवहार त उहाँहरूले पनि देखाएको छु कि मैले।
ए प्रचण्डले पनि मान्न त हिन्दू संस्कारै मान्ने अपनाउने, तर राजनीतिलाई उहाँले विरोध गर्नुहुन्छ भन्नु खोज्छ तपाईँले?
हो, उहाँले अब उहाँको चाहिँ तपाईँको के भन्छ तपाईँको यो राजनीतिक शास्त्र, उहाँको सिद्धान्तले के भन्छ त्यही कुरा भन्ने एउटा कुरा भयो। तर अर्को कुरा के भन्दाखेरि तपाईँको धर्मको विषयलाई लिएर पनि खगेनजी हामीले धेरै यसरी गरिराख्ने, धर्म न्यायालय भन्ने कुरालाई हामीले यसरी गर्ने कुरा होइन कि धार्मिक स्वतन्त्रता छ।
होइन, प्रश्न हुनु भन्नु चाहिँ नेपालको तपाईँले अघि भन्नुभयो नि त, मृत्यु पश्चात पनि आर्यघाट लानुपर्ने उहाँलाई पशुपति लानु, तपाईँले जोडेको कुरा नि त यो आर्यघाट लानुपर्ने, जीवनभरि हिन्दू धर्ममाथि प्रहार गरिराख्नुपर्ने, त्यसबाट राजनीति रोटी सेक्नुपर्ने, मृत्यु पश्चात त्यहीँ जानुपर्ने, केही आशाको लागि पूजापाठ पनि गर्नै पर्ने, यो भइरहेको द्वै चरित्र, यो त नेपाल भनौँ या नेपालीभित्रका चाहिँ हरेक धर्ममाथिको प्रहार हो नि त, चाहे हिन्दू धर्ममाथि भनौँ अर्को धर्ममाथि, नेताहरूले चाहिँ नि राजनीतिक रोटी सेक्नुको लागि धर्ममाथि गरेको प्रहार होइन।
धर्म र छिमेकी राष्ट्र मुलुकहरूको विरुद्धमा लागेपछि आफूलाई क्रान्तिकारी देखाउने, राजाको विरुद्धमा लागेर क्रान्तिकारी देखाउने, धर्मको विरुद्धमा लागेर क्रान्तिकारी देखाउने, यो पुरानो रोग बोकेका पार्टी र पार्टीका नेतृत्वहरू यथावत छन्।
नेताहरू
त्यसबारेमा म धेरै लामो चर्चा गर्न चाहँदैन, तपाईँ त्यसमा सब जगजाहेरै हुनुहुन्छ होइन।
त्यसो तपाईँहरू सही ठाउँमा आउनुभयो। अब
हामी पहिला पनि सही थियौँ, अहिले पनि सही थियौँ, पछि पनि सही नै हुन्छौँ।
यो काङ्ग्रेसले स्वीकारेको कुरा होइन नि त फेरि।
नेपालमा 84% हिन्दूहरू बस्छन्
अब काङ्ग्रेसले सनातन सहित हिन्दू राज्य घोषणाको लागि अगाडि बढ्छ,
होइन। नेपाली कङ्ग्रेस पार्टी धार्मिक स्वतन्त्रताको पक्षमा छ, सबै धर्महरूको चाहिँ ले चाहिँ सम्मान गर्छ र।
सम्मान गर्छ।
सबै धर्महरूले चाहिँ आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई छ। तर तथ्य के हो भनेपछि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो र हाम्रो सुशील कोइरालाज्यू जसले संविधान सभा नेतृत्वमा संविधान लेखियो, उहाँले पनि अभिव्यक्ति दिनुभएको छ, यो धार्मिक स्वतन्त्रता कताबाट आयो मलाई यो थाहा थिएन भन्ने कुरा। कतिपय हिन्दू राष्ट्र जो हिन्दू राष्ट्र चाहन्छन्, नेपालको पहिचान हो नि, नेपालको विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। नेपालको विश्वको एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि त्यहाँ कसलाई चाहिँ यहाँ चाहिँ समस्या थियो? कुन चाहिँ क्रिस्चियनलाई समस्या थियो?
हस्, मैले यहीँ टुङ्गे, मैले टाइम कम भयो, समयको, यसको लागि धेरै धेरै धन्यवाद संवादको लागि। नमस्कार।
धेरै धेरै धन्यवाद।
हस्। त्यसो भने आजको संवाद नेपाली काङ्ग्रेसका बागमती प्रदेशका महामन्त्रीसँग संवाद गर्यौँ। यो संवाद केही कठिन मोडमा हामीले संवाद गरेका छौँ। देश विपत्तिमा परेको छ, फेरि पुनः विपत्तिमा छौँ हामी। देशले पटपट चाहिँ विपत्तिको सामना गरिरहेको हुन्छ। यो विपत्तिको दुःखद घडीमा राज्य जिम्मेवार रहेछ नि, जनताप्रति जवाबदेही होस् भन्थे। आजको कार्यक्रममा आउने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।